त गाइज, आजबाट हामी स्पेसली प्रवेश गऱ्यौँ अब हाम्रो कम्प्युटर स्किल टेस्टको वर्ड प्रोसेसिङ कन्सेप्टमा। वर्ड प्रोसेसिङ कन्सेप्टमा हामीले तपाईहरुलाई वर्ड प्रोग्रामको बारेमा विशेष नयाँ ट्युटोरियल लिएर आएका छौँ। यो ट्युटोरियल मार्फत हामी तपाई यदि कम्पिटिटिभ इक्जाममा कम्प्युटर स्किल टेस्ट गर्दै हुनुहुन्छ भने तपाईको लागि सहजता प्रदान गर्नका लागि हामीले भरपूर प्रयास गरेका छौँ र हाम्रो यो मिहिनेत तपाईलाई पक्कै पनि तपाईको लागि एउटा अवसर बन्ने नै छ। त गाइज, तपाईको मिहिनेतलाई खेर नजान दिनका लागि हामी तपाईको समयको पनि एउटा महत्त्व राख्दै आजको यो विशेष ट्युटोरियल अगाडि गर्छौँ। त गाइज, स्पेसली अब हामी आजको यो ट्युटोरियलमा कुनै पनि हामीले वर्ड प्रोसेसिङ भनेको के हो त्यसको कन्सेप्टमा तपाईले बुझ्दाखेरि वर्ड प्रोसेसिङ भनेको एउटा तपाईको वर्डलाई फर्मेटिङ गर्न, टेबल एड गर्न, ग्राफिक्स एलिमेन्टहरू एड गर्न, त्यसलाई डिजाइन गर्न, फर्मेटिङ गर्न, कलरिङ गर्न, प्रिन्टिङ गर्न, सेटअप गर्न, यस्तो मल्टिपल मेल मर्ज क्रिएट गर्न हो, यस्तो टाइप्सको लागि बनाएको जुन सफ्टवेयर छ त्यसलाई हामी वर्ड प्रोसेसिङ सफ्टवेयर भन्ने गर्छौँ। र तपाईहरुलाई सबैभन्दा ज्यादा प्रयोगमा आएको वर्ड प्रोसेसिङ सफ्टवेयर भनेको माइक्रोसफ्ट वर्ड अर्थात् अफिस वर्ड प्याकेज अर्थात् अफिस प्याकेजको Word, Win Word, Microsoft Word, Office Word, तपाई जुन भाषाले बुझ्नुहुन्छ त्यो बुझ्नुहोस्। Microsoft Word 2024, Microsoft Word 2027, 2016, 2019 जुन बुझ्नुहुन्छ बुझ्नुहोस्, 2010। तर तपाईले माइक्रोसफ्ट वर्ड 365 जुन तपाईलाई सजिलो लाग्छ, सबै एउटै हो, सबै चलन तरिका एउटै हो, त्यो तरिकाले तपाईले युज गर्न सक्नुहुन्छ। त गाइस, आजको भिडियो मार्फत हामी स्पेसली कसरी हामीले त्यसलाई क्रिएट गर्ने, कसरी सेभ गर्ने र कसरी डकुमेन्टहरूलाई ओपन गर्ने त्यसको बारेमा कन्सेप्ट क्लियर गरौँ। त गाइस, सुरुमा तपाईले ओपन गर्ने, क्लोज गर्ने तरिका त हामीसँग धेरै नै हुन्छन्, तर आज हामी विशेष नयाँ तरिकाले सिक्दैछौँ जुन तपाईलाई पीएससी अर्थात् कुनै पनि हाम्रो लोकसेवा कम्पिटेटिभ इक्जाममा तपाईलाई के त नेसेसरी हुन्छन्। त गाइस, सुरुमा हामी के गर्छौँ भन्दाखेरि क्रिएटिङ गर्न कुराहरू सिक्छौँ। त गाइस, अब म तपाईहरुलाई एउटा बेसिक कन्सेप्ट मार्फत के सिकाउँछु भन्दाखेरि तपाईहरुले कुनै पनि फोल्डरहरू सुरुमा बनाउनु पर्ने हुन्छ। अब तपाईले सुरुमा फोल्डर बनाउँदाखेरि अब कसरी क्रिएट गर्ने भन्ने बारेमा, जस्तो मानौँ मैले एउटा पहिला सुरुमा तपाईले एउटा फोल्डर बनाउनु पर्ने हुन्छ। तपाईले सेभ गर्ने त धेरै नै तरिका हुन्छन्, म तपाईलाई सर्टकट तरिका सिकाउँछु है त गाइस। त गाइस, तपाईले अब सेभ गर्दाखेरि कहिले पनि के गर्नुपर्छ भने मानौँ तपाईले यहाँनिर राइट क्लिक गर्नुभयो र एउटा फोल्डर क्रिएट गर्नुपर्ने हुन्छ। तपाईको नामको फोल्डर सधैँ क्रिएट गर्नुपर्ने हुन्छ। जस्तो मानौँ मैले मेरो फोल्डर यहाँनिर क्रिएट गरेँ, यति गरिसकेपछि अब तपाईले पुरा नाम दिन सक्नुहुन्छ, मैले अहिले यस्तो नाम दिएँ है त। त गाइस, यो फोल्डरलाई तपाईले ओपन गरिसकेपछि अब यो भित्र तपाईले माइक्रोसफ्ट वर्ड अर्थात् विन वर्डको तपाईले फाइल स्टोर गराउनु पर्ने हुन्छ। म तपाईलाई दुईटै तरिकाले बताउँछु, तपाई जसरी सक्नुहुन्छ त्यसरी यो भित्र तपाईले वर्डलाई अट्याच गर्न पाउनुहुन्छ, अट्याच फाइललाई अट्याच गर्न पाउनुहुन्छ वर्ड फाइललाई। त गाइस, यसको लागि तपाईले न्यूमा गएर सिम्पली यहाँनिर माइक्रोसफ्ट वर्ड डकुमेन्टमा तपाईले क्लिक गर्नुभयो र तपाईले यहाँनिर नाम दिनुभयो भने यो भनेको तपाईलाई हाइली इजिबल र तपाईले चाहिँ पर्फर्मेन्सलाई कि त अगाडि बढाउनका लागि यो चाहिँ तरिका युज गरिन्छ। त गाइस, यो स्टेप तपाईले फलो गर्नुभयो भने तपाईले कुनै पनि समस्या अपनाउन सजिलो हुन्छ। त गाइस, तपाई कम्पिटिटिभ इक्जाममा कुनै पनि समस्या हो भने तपाई यहाँबाट तपाईले सजिलो रूपमा खोज्न पाउनुहुन्छ। यसको फाइदा भनेको के हो त भन्दाखेरि गाइस, तपाईले कुनै ठाउँमा फोल्डरमा टाइम वेस्टर डाइरेक्टलीहरू चेन्ज गर्नु पर्दैन, सिधै तपाईले नाम दिनुपर्छ, सेभ गर्नुपर्छ। जस्तो मैले यसमा नाम दिन्छु my word भनेर, my word मैले सेभ गर्ने बित्तिकै माई वर्डमा सेभ हुन्छ र यसलाई तपाईले डाइरेक्टली ओपन गर्ने बित्तिकै अब my word भन्ने मेरो माइक्रोसफ्ट अफिस वर्डको जुन फाइल छ त्यो ओपन हुन्छ। त गाइस, तपाईले अब यसमा कुनै पनि चिज लेख्नुहुन्छ, मानौँ तपाईले कुनै पनि चिजहरू लेख्नुहुन्छ भने त्यसलाई तपाईले सेभ बटनमा थिचेर तपाईले यहाँनिर क्लोज गर्नुभयो भने तपाईको प्रोग्राम क्लोज हुन्छ। त गाइस, एउटा तरिका यसरी हामीले यसलाई सेभ गर्न सक्छौँ। अर्को तरिका भनेको तपाईले यो तरिका मैले जुन फर्स्टमा सिकाएँ त्यो तरिका तपाईले युज गर्नुभयो भने तपाईले यसमा तपाई कुनै पनि समस्यामा पर्नुहुन्न। त गाइस, अब हामी स्पेसली के गर्छौँ भने विन्डोज बटन, तपाईको किबोर्डमा रहेको विन्डोज बटनसँग तपाईले आर बटन प्रेस गर्नुभयो भने रन डायलग बक्स आउँछ। यसमा तपाईको विन वर्ड खोल्न अर्थात् माइक्रोसफ्ट वर्ड खोल्नका लागि तपाईले टाइप गर्नुपर्छ विन वर्ड भनेर। विन वर्ड लेखेर तपाईले इन्टर हान्ने बित्तिकै तपाईले माइक्रोसफ्ट वर्ड खोल्न सक्नुहुन्छ। गाइस, म एकचोटि फेरि बताएँ, विन्डोजसँग आर दाब्ने, यसमा विन वर्ड लेख्ने र तपाईले ओके गर्ने, यति गरेपछि तपाईले माइक्रोसफ्ट वर्डलाई ओपन गर्न पाउनुहुन्छ। र तपाईले यहाँनिर नयाँ डकुमेन्ट चाहियो भने तपाईले ब्ल्याङ्क डकुमेन्टमा क्लिक गर्नुपर्ने हुन्छ। र यसमा मानौ तपाईले कुनै पनि डकुमेन्टहरू लेख्नुभयो, लेखिसकेपछि अब यसलाई सेभ गर्नका लागि तपाईँले फाइलमा जानुपर्ने हुन्छ। फाइलमा गएर सेभमा थिच्नुपर्ने हुन्छ। अब तपाईँले आफ्नो फोल्डरमा सेभ गर्नका लागि ब्राउज बटनमा जानुपर्ने हुन्छ र तपाईँको डिफल्टमा यो कहिले पनि डकुमेन्टहरू डकुमेन्ट्सभित्र सेभ भइरहेको हुन्छ र तपाईँले आफ्नो डकुमेन्टमा सेभ गर्नु पर्यो भने डेस्कटपमा जानुहोला र तपाईँले क्रिएट गर्नुभएको फोल्डरलाई ओपन गर्नुहोला। यति गरिसकेपछि अब तपाईँले यहाँनिर नाम दिनुहोला। नाम दिँदाखेरि तपाईँले यहाँनिर केही पनि नाम दिन सक्नुहुन्छ, जस्तो सिटिटी या केही पनि नाम गर्न सक्नुहुन्छ। अर्को तरिका भनेको तपाईँले सेभ गर्नका लागि कन्ट्रोलसँग एस प्रेस गरेर पनि सेभ गर्न पाउनुहुन्छ। तपाईँले यहाँनिर ब्राउजमा गएर सिम्पली अब तपाईँले डेस्कटपमा क्लिक गरेर यहाँपट्टिबाट तपाईँले यहाँ क्लिक गरेर यहाँ नाम दिएर तपाईँले यहाँबाट सेभ गर्न पाउनुहुन्छ। त गाइज यो तरिकाले तपाईँले सेभ गर्न पाउनुहुन्छ। म तपाईँहरूलाई सिम्पली देखाइदिउँ। तपाईँले यहाँ राइट क्लिक गरेर यसलाई ओपन गरे बित्तिकै अब तपाईँले यहाँ दुईवटा फाइलहरू भेटाउन सक्नुहुन्छ। त गाइज सजिलो कुन चाहिँ स्टेप लाग्यो तपाईँलाई? फर्स्ट स्टेप, सेकेन्ड स्टेप। तपाईँले कहिले पनि सजिलो स्टेप फर्स्टकै हुन्छ, फर्स्टको स्टेप तपाईँ सुरु गर्नुहोला, किनभने तपाईँले बारम्बार सेभ गर्नु पर्दैन। तपाईँले राइट क्लिक गर्ने, वर्ड फाइलमा क्लिक गर्ने, नाम दिने, त्यसपछि तपाईँले सेभमा थिच्दै गर्ने, अटोमेटिक सेभ हुन्छ, तपाईँको फोल्डर पनि सेक्योर रहन्छ। त गाइज तपाईँले झन्झट हुँदैन, टाइम वेस्ट हुँदैन। त तपाईँहरूलाई स्किल टेस्टमा टाइमलाई बचाउने तरिका भनेकै यही हो। तपाईँले जुन राइट क्लिक गर्ने, न्युमा जाने र यहाँबाट कुनै पनि फाइल तपाईँले नाम दिएर क्रिएट गर्ने। त गाइज यो तरिकाले तपाईँले युज गर्नुपर्छ। अब तपाईँले ओपन गर्दाखेरि पनि केही गर्नु पर्दैन, सिम्पली यसमा गएर फाइलमा गएर तपाईँले ओपनमा जानुभयो भने अब यहाँपट्टिबाट ब्राउजमा गएर तपाईँले रिसेन्टली लिस्टमा पनि देख्न सक्नुहुन्छ, नत्र यहाँबाट गर्न सक्नुहुन्छ। जुन ठाउँमा तपाईँले सेभ गर्नुभएको छ त्यहाँबाट ओपन गर्न पाउनुहुन्छ, या तपाईँले कन्ट्रोलसँग ओ दाब्यो भने पनि ओपन गर्न पाउनुहुन्छ। र यो झन्झटभन्दा तपाईँले सर्टकट तरिकाले ओपन गर्नका लागि तपाईँले आफूले बनाएको जुन फोल्डर छ त्यसलाई ओपन गर्ने र जुन फाइल तपाईँलाई चाहिएको छ त्यसलाई डाइरेक्टली ओपन गर्ने, यो तरिका तपाईँले अपनाउनु भयो भने तपाईँको कुनै पनि कम्प्युटर स्किल टेस्ट अर्थात् कम्पिटेटिभ इक्जाममा तपाईँलाई यसले सहजता प्रदान गर्नेछ। त गाइस योबाट तपाईँले टाइम सेभिङ गर्न सक्नुहुन्छ। त गाइस अब तपाईँले यसलाई सेभ पनि गर्नुभयो, ओपन पनि गर्न जानुभयो भने अब नयाँ कसरी खोल्ने त? नयाँ खोल्नका लागि तपाईँले के गर्नुपर्छ भने कन्ट्रोल एन अर्थात् नयाँ फाइल खोल्न कन्ट्रोल एन। यदि तपाईँलाई नयाँ नै चाहियो भने फेरि तपाईँले यही ठाउँमा नै नयाँ खोल्न सक्नुहुन्छ। न्युमा जाने, तपाईँले यहाँनिर माइक्रोसफ्ट वर्ड या माइक्रोसफ्ट डाटाबेस या माइक्रोसफ्ट पावर पोइन्ट प्रेजेन्टेसन जे पनि बनाउनु छ तपाईँले यहाँबाट सहज रूपमा बनाउन सक्नुहुन्छ। यसरी पनि नयाँ खोल्न सक्नुहुन्छ, नत्र तपाईँले यहाँनिर कन्ट्रोल एन गरेर पनि खोल्न सक्नुहुन्छ। फाइलमा गएर न्युमा गएर ब्ल्याङ्क डकुमेन्ट गरेर पनि खोल्न सक्नुहुन्छ। त गाइज तपाईँहरूलाई म एउटा कुरा बताइदिउँ, तपाईँहरूले यदि कुनै पनि डकुमेन्टहरू सेभ गर्नुभएछ, मानौ तपाईँले थोरै लेख्नुभयो, यो मानौ मैले यहाँनिर थोरै चिज लेखेँ, लेखिसकेपछि अब तपाईँले यहाँनिर सेभ बटनमा थिच्नुपर्छ। यदि तपाईँको यो सेभ बटन देखिएको छैन भने कस्टमाइज बटन गएर यो सेभमा टिक लाउनु पर्ने, जस्तो यस्तो हटेको छ भने तपाईँले यहाँनिर गएर सेभ बटनमा क्लिक गर्नुपर्ने हुन्छ अनि तपाईँको स्पेसली सेभ बटन देखिन्छ। त गाइज यतिमा तपाईँले के चिज थप्नुभयो, के चिज थप लेख्नुभयो भने कहिले पनि त्यो सेभ हुँदैन, त्यसलाई सेभ गर्नुपर्ने हुन्छ। तपाईँले यसलाई क्लोज गर्दाखेरि कहिले पनि तपाईँलाई सोध्छ, do you want to save your changes to my world, my वर्ल्डमा तपाईँले चाहिँ त्यो चेन्ज गर्नुभएको सेभ गर्न चाहनुहुन्छ भन्छ, हामीले सेभमा थिच्नुपर्छ या सुरुमै तपाईँले यसमा सेभमा थिचेर यतापट्टि क्लोज गर्नुभयो भने डाइरेक्टली क्लोज हुन दिन्छ। त गाइज आजको विशेष हामीले यो भिडियो मार्फत के चर्चा गऱ्यौँ भने वर्ड प्रोसेसमा कसरी हामीले चाहिँ स्पेसली फाइल क्रिएट गर्ने, अर्थात् हामीले चाहिँ त्यसमा वर्ड फाइल, एक्सेल फाइल जे पनि फाइलहरू छ तपाईँले गर्नु सक्नुहुन्छ। तर हामी वर्ड प्रोसेसिङको मात्रै कन्सेप्ट गर्दैछौँ, त्यही भएर यो गऱ्यौँ र तपाईँहरू जुन चलाउनुहुन्छ त्यसको त्यही नै कन्सेप्ट तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। त गाइज यो कन्सेप्ट थियो हाम्रो सिम्पली एउटा हाम्रो कम्पिटेटिभ इक्जामको लागि कम्प्युटर स्किल टेस्टमा भेरी भेरी इम्पोर्टेन्ट टपिक्स। यदि तपाईँहरूले यो जान्नुभयो भने nothing impossible in your computer skill test. So अब हामी यति चाहिँ बुझौँ। त गाइज अब हामी नेक्स्ट ट्युटोरियलमा भेट्नेछौँ। त तपाईँहरूको लागि आजको यो ट्युटोरियल यति नै। Thank you for watching this video.